ओ आमामा कत्रो कत्रो भएको छ एप्पल।
एप्पल
आमामा
80-90 रुपियाँ त होला।
80-90 रुपियाँ। गुड। उहिले मैले पढाउन राम्रो पढ भनेको।
साँच्चै हो खै।
SUDDS टट्टी आउने पाइप है ल। गाई एउटा बाछी के केहरू थियो सबै पुरिरहेको यो पहिरोले आमा हेर्नु। हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। So new day new vlog है गाइस। आज चाहिँ भन्नुपर्दा मैले ब्लग चाहिँ इभिनिङमा सुट गर्दैछु। अहिले 3:10 भइसक्यो होइन, किनभने म दिउँसो चाहिँ बिजनबारी गएको थिएन, बिजनबारी गएर भर्खर मात्रै आइपुगेको। अहिले म चाहिँ यो भन्नुपर्दा ठ्याक्कै यो भिरमा आइपुगेँ नि। यो पहिला मैले देखेको थिएँ खतरा पहिरो गएको क्या, यो चाहिँ ऊ तल गाई र ऊ तल गाई थियो होइन, गाई एउटा बाछी के केहरू थियो सबै पुरिरहेको यो पहिरोले। आमा हेर्नुहोस् त गाई, यस्तो डेन्जर आमा यो खालको पहिरो गएको थियो यहाँनिर चाहिँ। तर योपालि होइन है फेरि, पहिलाको साल नि, योपालि होइन पहिलाको साल है। त्यहाँबाट हेर्नुहोस् है सबै जग्गै खेत रोपाइ छ हो। आमा यी तल यहाँ देख्नुहुँदैछ नि आमा ड्याङ्की ड्याङ खेत रोपाइ हो। आमाले गुण मोमो बनाउनु आँटेको भाउजूले त, मोमो बनाउनु आँटेको। योपालि काकाले घिउ फल चाहिँ जोड फलाए है, जुम गरेर देखाइदिउँ भनेर नि। आमा यो एउटा भयो, थुप्रो फलेको रहेछ घिउ फल चाहिँ। ओह यहाँनिर हो आमा कत्रो कत्रो भएको छ। ओह यहाँ बोटै थाम्नु नसक्ने गरी फलेछ त हौ यहाँ तलतिर त। ल साथी हो मसला रेडी भयो। अब मसला टक टक काकाले बनाउँदैछ छेडी च्याट्टै पारेर होइन काका, हो कि होइन? अँ हाम्रो हल्दार काकाले मसला बनाउँदैछ। अब मसला चाहिँ टक्क यहाँ ढब्बुमा ढलाइहाल्ने हो, त्यसपछि ट्याक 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 होइन, काकाको पैसा त्यहाँबाट ढ्याक्लाएकै पस्छ हो। आमा त्यहाँ पार्टी खाइ हुन्छ है काका र म। ल पार्टी है ल, कहाँ जानु पार्टी खानु, होमस्टे?
भइहाल्छ।
ल ल ल ल गाइस, फाइनली हाम्रो ढलाइ चाहिँ कम्प्लिट भयो होइन। बेसी ठुलो थिएन, सानो ढलाइ गर्नु थियो होइन। ए पाइप पनि हालिसकेको छौँ। यो चाहिँ टट्टी आउने पाइप है ल, टट्टी आउने पाइप। अनि टक्कै रेडी भइसक्यो, मजाको भयो होइन, दामी भयो, चडक्कै भयो। काका पनि ह्याप्पी ह्याप्पी होइन काका, खुसी होइन?
मनकुमार
ल आमा कति हामीले लगभग 2 घन्टा लाग्यो, 2 घन्टामा सक्यौँ, कम्प्लिट भयो। अब फोटो खिचेर हालिदिनु होइन। उफ
यो रात त छैन होला भाइ उँभोबाट।
गरम भयो। अब पानी पऱ्यो भने चाहिँ राति छोपिराख न के केले, गरम। आमा ल गाइस, टक्क यहीँ हाम्रो चाहिँ खाजा आइसक्यो होइन। अब अहिले बेलुकाको 5 बजी पनि खाजा खानु पाइन्छ यसरी चिया बिस्कुट है, यसरी चोप्ने क्वाप
ROBBA
यसरी चियामा चोप्ने,
Subba. जान्दा पो त म इङ्ग्लिसबाट लेख्नु।
गरम गरम खाने।
चुड्डा डिडी बिबी भएन, डिडी भयो।
ए बिबी ए बिबिए हो
काका होइन बिबी त ठिकै छ त।
डिडी पो भएको।
ए
बी
SUBBN SUDDS Subba
SUAB त यस्तो पो हुन्छ त नि,
होइन, क्यापिटल भयो भने स्मल लेटरमा यताबाट हुन्छ।
यस्तो हुन्छ नि बी होइन, यस्तो हुन्छ नि।
गुड। उहिले मैले पढाउन राम्रो पढ भनेको,
साँच्चै हो खै।
स्मल लेटर यो, क्यापिटल लेटर यो हो नि त होइन।
यसलाई पनि भाइरल लु हो, हेर बेला बेला। अँ साह्रै
17 अक्षिनी गाला चौरी परिसकेको छ 12-13 वर्षमा।
त काका भेरी गुड।
किन त्यो?
योपाल चाहिँ हाम्रो हल्दार काकाले घिउ फल दामी फलायो जस। काका कसरी केजी छ अहिले घिउ फल?
अहिले त 80-90 रुपियाँ त होला।
80-90 रुपियाँ। योपाल चाहिँ काकाकोबाट निकै लगेर खाला जस्तो छ। पाक्यो अब अडेको नि यतिको त, यत्रो जम्मै फलिसकेछ नि त।
तर अडिन्छ र भाइ यो घिउ फल
यहाँ हेर त आमामा, यहाँ हेर है आमा गतिलो गतिलो भयो साँच्ची, यत्रो ठुल्ठुलो भइसकेछ नि।
ठुल्ठुलो भयो अहिले नै।
अनि जोड फलेको रहेछ काका उमाथितिर त अझै।
ल है हाम्रो गाउँले दाजुभाइ दिदीबहिनीहरू, घिउ फलको तपाईँलाई चाहियो भने चाहिँ यहाँ हाम्रो हल्लार काकालाई सम्पर्क गर्दा हुन्छ। खालि 80 रुपियाँ केजी मात्रै, सस्तो यतिको त। अरू जग्गा हो भने तपाईँलाई 100 रुपियाँ केजी ढ्याक्कै परिहाल्छ। यहाँ हाम्रो काकाले चाहिँ 80 रुपियाँ केजीमै दिन्छ अरे। तर धेरै चाहिँ होइन, एउटा बोटले फलेको रहेछ हो। यो त आफूले खाएर सक्छ होला काकाले, के बेथ्यो
होला एक डेढ मन त नि।
उयो हुँदा होइन, यसको अझै बढेकै छैन नि, अलिक ठुल्ठुलो हुँदा त एक मनहरू हुन्छ।
होइन अरूतिर हेर्छु ऊ त्यो माथि
ल गएको, ल गएको जाने।
होइन मन जान्छ तर
ल अब मेरो हात हतियारी झोलो कुम्लो बोक्यो, यता हिँड्यो उता हिँड्यो।
अब हामी
ल केटा कहिले जाने भोलि? ल
बधाई छ।
बधाई छ, ढलाई पनि सकियो हो, रमाइलो। योपालि हाम्रो काकालाई फलफुलले चाहिँ धेरै फापेको कि
कहाँ आँप जति त जम्मै झारिसक्यो नि,
आँप पनि हेर यी सानो सानो फलिरहेछ नि त हौ यी
15 किलो जति झाऱ्यो नि,
हो। अनि यो आँपले पोहोर साल फलेको थियो नि,
कम्ती फलेको थियो।
हेर योपालि त हो। तर यिनीहरूले के खाएर अमिलोमै सकिहाल्छ, पाक्नु दिँदैन नि। आची छ्या छ्या छ्या, हिलोमा डुबे नि छ्या छ्या।
पर्न यो के पनि फल्छ आइफल
के आइफल खोइ यो एप्पल
एप्पल
आम्मा लु ल साथी हो, एप्पलको पनि बोट यत्रो भएछ काकाको। एप्पलको यो काका यो
एप्पल एप्पल
अनि अन्त बोट त मजाले आउँदो रहेछ नि।
फल्नु चाहिँ के गर्छ कि,
ल साथी त्यो पनि हेरौँ ल है।
तर होइन गरम जग्गा पर्छ र चाहिँ फल्दैन होला, बोट त मजाले आएको छ।
हेर बोट दामी आएको छ तर फल्छ होला। एप्पलको बोट रहेछ
जे भए पनि उयो सो त हुन्छ नि
मजाको। मजाको होइन, बोट त यतिको आएको हो कि, तर फल्नु चाहिँ के हुन्छ है। जो
त्यो। अन्त हिमाचलतिर हिउँ पर्ने जग्गा पर्ने
हिउँ पर्ने जग्गामा त फल्छ यस्तो हाम्रो। फेरि होइन यहाँ त फल्नु पर्ने हो काका, गरम गरम हुनु नि, साह्रो लेक पनि होइन। मेरो ढुङ्गा पनि लानु पर्ने कहिले हो यो।
त्यो मैले अस्ति भनेको थिएँ भाइ यो बाटो चाहिँ खोल, रोडतिर पानी आउँछ भनेको थिएँ।
अब बर्खामा त हुँदैन काका, अब पछि हिउँदो लगाएर एकैचोटि लान्छु, एकैचोटि कति 10-15 गाडी जति ढुङ्गै मात्रै। अनि मजाको भइरहेछ आज चाहिँ मौसम बबाल होइन, काम गर्न पाइयो मजाले काकाकोमा।
के जहाँबाट भए पनि ल्याउँछु नि, बनाउँदा त गर्नु नि आधी, अन्त अदुवा लाउँदा हुन्छ त्यो हजार बनाउँदै गर्नु
के मोमो।
किन छ?
ल त गाइस अब चाहिँ म घरतिर रवाना हुँदैछु होइन, घरतिर गएको छोटो भिडियो होइन तपाईँहरूको लागि। आजको भिडियोमा यति नै, फेरि भेट्नेछौँ हामी नेक्स्ट ब्लगमा है। सबैजनालाई च्यानललाई सब्सक्राइब गरिकन होइन यो भिडियोलाई धेरै जग्गा सेयर गरिदिनु होला, तपाईँको सपोर्ट त मिलिरहेछ, अझै पनि सपोर्ट गरिदिनु होला। र गाइस तपाईँहरूले मेरो च्यानललाई चाहिँ जरुर सब्सक्राइब गरिदिनु होला। ल त गाइस सबैजनालाई बाई बाई।